फेरि स्वागत छ बाँकी समाचार क्रममा। शहीद मार्ग सड़क आयोजना निर्माण भएपछि रोल्पाका दुर्गम गाउँहरूको स्वरूप बदलिएको छ। सड़क पुगेपछि गाउँ गाउँमा बजार विस्तार भएका छन्। दैनिक उपभोग्य वस्तुदेखि अन्य आवश्यक सामग्री समेत गाउँमै सजिलैसँग पाउन सकिने भएको छ। यति मात्र होइन, सड़ककै कारण गाउँका कृषि उत्पादनले बजारमा राम्रो मूल्य पाएपछि स्थानीय गदगद भएका छन्। यो रिपोर्ट।
शहीद मार्ग सडक निर्माण भएपछि रोल्पाका गाउँ गाउँमा अहिले बजार विस्तार भएका छन्। दाङको घोराईदेखि रोल्पाको थबाङ हुँदै रुकुम जोड्ने शहीद मार्गले रोल्पाका अधिकांश गाउँलाई सडक सञ्जालमा जोडेपछि गाउँ गाउँमा बजार विस्तार भएको हो। सडक आयोजनाले रोल्पा जिल्लाका अति दुर्गम गाउँहरूमा पनि अहिले बजार विस्तार भई दैनिक उपभोग्य सामग्री गाउँमै पाइने मात्र नभई मानिसहरू बिरामी हुँदा पनि गाउँमै एम्बुलेन्स बोलाई तुरुन्त उपचार गर्न जान सक्ने सुविधा पाउँदा स्थानीयहरू हर्षित भएका छन्। यहाँ सडक विस्तार नहुँदा स्थानीयले दैनिक उपभोग्य वस्तु किनमेल गर्न दाङसम्म हिँडेरै जानुपर्ने बाध्यता रहेको थियो भने अहिले नुन, तेल, चामल गाउँमै पाउने मात्र होइन, गाउँमा उत्पादन भएका कृषिजन्य उपज समेत सहजै बजारसम्म पुर्याउने गरेको स्थानीयको भनाइ छ।
आजकल त बहुत सुविधा भएको छ त।
अहिले धेरै राम्रो छ त, अब भारी बोक्नु पर्दैन, अब नुन घरेर आउँछ, चामल घरेर आउँछ, राम्रै छ।
रोल्पा र रुकुमका बासिन्दाहरूको जीवनस्तर उकास्ने उद्देश्यले 3 दशक अघिदेखि निर्माण कार्य सुरु गरिएको शहीद मार्ग सडक आयोजना दाङको घोराईदेखि रोल्पाको होलेरी, नुवागाउँ, तिला, घरतीगाउँ, थबाङ हुँदै अहिले रुकुमको मैकोटसम्म 210 किलोमिटर सडक निर्माण कार्य सम्पन्न भएको छ। तत्कालीन सशस्त्र द्वन्द्वको समयमा नै रोल्पा सहित छिमेकी जिल्लाका जनताद्वारा रोल्पाको दहबनदेखि गैरीगाउँको तिलासम्म निर्माण गरिएको शहीद मार्ग सडक शान्ति प्रक्रिया सुरु भएदेखि सरकारले सदरमुकाम लिबाङमा कार्यालय स्थापना गरी निर्माण कार्य थप अगाडि बढाएको थियो। शहीद मार्ग सडक आयोजनामा अहिलेसम्म सरकारले 1 अर्ब भन्दा बढी लगानी गरिसकेको छ। गाउँ गाउँमा सडक पुगेपछि अब यहाँका नागरिकहरूको जीवन स्तरमा परिवर्तन आउने अपेक्षा गरिएको छ। सरकारले पनि यहाँका किसानहरूको व्यवसायमा टेवा पुग्ने खालको कार्यक्रम ल्याउन आवश्यक देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।